नेपाल पत्रकार महासंघ स्याङ्जाको नयाँ नेतृत्व चयन सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा स्याङ्जाको अध्यक्षमा प्रदीप कोइराला निर्वाचित भएका छन्। स्याङ्जा शाखाको अध्यक्ष पदका लागि प्रतीक्षा काफ्ले र प्रदीप कोइरालाको उम्मेदवारी रहेको थियो। कोइराला 34 मत प्राप्त गर्दै विजय हुँदा प्रतिद्वन्द्वी काफ्लेले 13 मत प्राप्त गरेकी थिइन्। कोइरालाको नयाँ नेतृत्वमा 16 सदस्यीय कार्यसमिति चयन भएको हो। सहसचिव पदमा एक बहादुर गोदा रमेशले 30 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। उनका प्रतिद्वन्द्वी खेमप्रसाद खनाल केपी खनालले 16 मत प्राप्त गरेका छन्। 4 खुल्ला सदस्य पदका लागि 5 जनाको उम्मेदवारी रहेको थियो, जसमा युवराज पौडेलले 41 मत, रामबहादुर रोकाहा र कृष्ण बस्यालले 40 मत र सबिन चन्द्र डोटेलले 37 मत प्राप्त गरेर विजय भएका छन्। अर्का प्रतिस्पर्धी उम्मेद्वार शालिग्राम पोखरेलले भने 10 मत ल्याएका थिए। समावेशी सदस्यमा हिमलाल घरती 35 मत ल्याएर निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी कामना सुनारले 11 मत प्राप्त गरेकी थिइन्। यसैगरी समितिको उपाध्यक्षमा माधव गैरे, महिला उपाध्यक्षमा साधना नेउपाने, सचिवमा हरिप्रसाद सुवेदी सुशील, समावेशी सहसचिवमा कला राणा, कोषाध्यक्षमा जोगराज पाठक निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै महिला सदस्यहरूमा आरती कुँवर, दलित सदस्यमा नारायण विश्वकर्मा, आदिवासी जनजाति सदस्यमा भूमबहादुर रखाली विनोद र राष्ट्रिय परिषद सदस्यमा ओम प्रकाश शर्मा र पार्वती पाण्ड्य, महिला प्रदेश प्रतिनिधि सदस्यमा फुलमाया पाण्डे भट्टराई र प्रदेश परिषद सदस्यमा टीकाराम अधिकारी, तोलाकान्त बगाले र रामु भट्टराई निर्वाचित भएका हुन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा स्याङ्जामा 54 जना सदस्य रहे पनि 49 मत खसेको थियो।